यो अहिले जाने बाटो बर्खा लागेको छ। यस्तै हो गाउँघरमा, अब बाटोहरू राम्रो व्यवस्थित छैन, त्यही भएर नै अब अलिक गाह्रो हुन्छ गाउँघरमा यात्रा गर्न। गाडीहरूमा कुहिरो लागेको छ। अझ हामी कहाँ पुग्ने हो, कहाँ पाइन्छ अमिलो, त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। म बल्ल भर्खर घरबाट हिँडेको छु है। हामी चाहिँ कति टाढा, 7 किलोमिटर जति हिँड्नुपर्छ हामी। म तपाईँहरूलाई त्यो पनि सबै देखाउनेछु। हामी अमिलो राख्ने गर्ने दुईजना मात्रै छौँ। बाटोमा खानको लागि पानी भर्दैछौँ। अब हामी यो खोला पार गर्नुपर्छ, त्यसपछि हामी हातेढुङ्गा भन्ने ठाउँमा छौँ। हाम्रो यात्रा भुङधारातिर हुन्छ।
छ्याङ्ग गरेपछि बल्ल ठिक हुन्थ्यो होला करे।
यतिखेर भुङधाराको गल्छेनामा पानी खानु पऱ्यो, पानी खाएर जाम्ला ल। जुका पनि एकदमै लागिरहेछ। अझ हामी हिँड्नुपर्छ 4-5 किलोमिटर। उहाँले च्याउ खोज्न जानुभएको छ। च्याउ फेला पर्छ कि पर्दैन। छ त। सानो निस्किए रहेछ। रोइन छ। छैन। उहाँले पोहोर 4500को बेच्नुभएको रे, अहिले पलाएको रहेछ च्याउ। यो गोब्रे च्याउ, यो खाँदा एकदम मिठो हुन्छ है। आज यही लगेर खाने। यो भुङसल्ला, यो धेरै अल्गो हुन्छ। हामीले दार काट्छौँ यसको घर गोठ बनाउनको लागि। कम्तीमा पनि यो 200-300 हात अल्गो छ। यतिखेर हामी भुङधारा भन्ने ठाउँमा छौँ साथीहरू। जङ्गल एकदम घना जङ्गल छ। यहाँनिर बाघ भालुहरूको पनि आगमन हुन्छ। सायद एक्लै हिँड्न अलिक गाह्रो हुन्छ, त्यही भएर आज हामी दुईजना छौँ। च्याम्रोका छाता ओढेर हिँड्नु भएको छ। हामी घरबाट हिँडेदेखि पानी चाहिँ एकदम निरन्तर परिराखेको छ। ओहो श्याम सर, हेर्नु त, हेर्नु त, भालु, भालुका भालु हेर्नु त। यतिखेर हामी गुराँसेको गोठमा पानी एकदमै निरन्तर परिराखेको छ है साथीहरू, एकदम गाह्रो छ, परिराखेको छ। हाम्रो यात्रा जारी नै छ। हामी अमिलो खान भन्दै हिँडेको, आज पानीले हामीलाई नै खाला जस्तो छ। र जनयुद्धको पालामा नेपाली सेनाले यो ढुङ्गालाई माओवादी भनेर फायर गरेको थियो। देख्न सक्नुहुन्छ, यसलाई मान्छे जस्तो देखेर हानेको रहेछ, फायर गरेको थियो नेपाली सेनाले। हाम्रो यात्रा फागुसको पाखैनिर निस्किसक्न लागेका छौँ हामी। अब केही समयपछि फागुस निस्किन्छ। पानीले निरन्तर दिइराखेको छ। यो धकायो, यो गुन्द्रुक बनाइन्छ यसको।
देख्न सक्नुहुन्छ धकायो। यसको सिजन अफ भयो है, अब यो कुन छ यतिखेर चाहिँ हुँदैन। यो अलि अगाडि नै हो, मात्रै छ। पानी बेक्सरी परेको छ है। यतिखेर हामी फागोस होइन जुगा बिस्केट, यो हाम्रो चाहिँ विवाह व्रतबन्ध कुमहरूमा एकदमै उपयुक्त धुपको हिसाबमा हामीले चाहिँ यसलाई युज गर्ने गर्छौँ। यो 3500 3000को मिटरको हाइटमा मात्रै यो पाउने गर्छ। यो चाहिँ अमिलो काट्ने एरिया। यो अमिलो, म चाहिँ अमिलोको एरियामा अब आइपुगेको छु। हेरौँ, अब अमिलो खोज्नुपर्छ फेरि। अब अमिलो त्यतिकै भेटिँदैन, अमिलो चाहिँ खोज्नुपर्छ। कुहिरो लागेको छ, पानी निरन्तर परिरहेको छ, एकदमै गाह्रो छ। कसरी हो आज अमिलो काटेर लाने थाहा छैन। पारीदेखि नै पराहरू छ, पुरै पराहरू पुरै छेकेको छ है। यतिखेर म तिनवटा अमिलो भेटाउन सफल भएको छु। यतिखेर मैले सबैभन्दा ठुलो अमिलो भेटाएको छु। हेरौँ अब यहाँभन्दा ठुला भेटिन्छ कि भेटिन्न। ल है गाइज, अमिलो खानु भए, अमिलो खाने भए सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर भने म अमिलो काट्दैछु। ल हेर्नुहोस् है, मुठीभरिको छ, मुठीभरिको छ अमिलो। हेर्नु, अर्को हेर्नुहोस् है, अर्को पनि मुठीभरिको छ। ए यो पनि मुठीभरिको छ। र यो हेर्नुहोस् है, यो पनि मुठीभरिको छ। र यो चाहिँ अलि सानो छ, यसलाई पनि काट्नुपर्छ। एउटा चाहिँ छोडिदिनुपर्छ है, जुन बुट्टामा पनि। फेरि यसमा पनि छ, यसमा अलिअलि अमिलो अब यहाँनिर पनि छ। यसको भित्रबाट हेरौँ है कति छ, टनक्कै रहेछ। गाई जो ठुकाएको छ, खाना चामेको छैन, पानी परेको परै छ। गाह्रो छ यार, यस्तो झाम्टाभित्र हिँड्नुपर्छ। अमिलो चाहिँ माथिबाट हेर्दा देखिँदै देखिँदैन, भित्रभित्र हिँड्नुपर्ने भयो। पहाडी हो अमिलो भएको, त्यो टार्गेटमा चाहिँ पुग्न नसकिए। यतिखेर पानी परे पनि मैले चाहिँ अमिलोको भारी पुऱ्याइसकेँ, नै काटेको छु। बोकेर लाने पो के गरेर हो, पानी चाहिँ निरन्तर परिरहेको छ। नहेर अमिलो भारी पुऱ्याइसकेँ मैले। अब भारी पनि हालेँ, लगभग 50 केजीको हाराहारीमा छ। यो चाहिँ म चाहिँ अब बोकेर घरतिर लागेँ है। यतिखेर हामी सेनाले फायर गरेको ढुङ्गामा भारी बिसाएर बसेका छौँ।